Hello guys, this is me Purnima Rai and welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि आज चाहिँ म धेरै धेरै पछि भिडियो लिएर आएको छु तपाईँहरूमाझ। I hope तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ भनेर। लाइक गाइस, मैले चाहिँ आज यसको नै स्पेसल्ली भिडियो बनाउनु खोजेको, because this is what I made, होइन। यत्रो लामो बनाइसकेँ होइन, यत्रो लामो बनाइसकेँ गाइस होइन, यति लामो बनाइसकेँ। बट यहाँ चाहिँ जहिले बिग्रिन्छ क्या मेरो, आधी आएपछि चाहिँ जहिले बिग्रिन्छ। अनि यो चाहिँ मैले अब ट्राई त गरेँ मैले यो, बट स्टिल भइरहेको छैन। त्यही भएर अब अन्तिममा चाहिँ मैले जहिले पनि सानुमाया दिदीको हेल्प लिनुपर्ने हुन्छ। जतिखेर मैले बिगार्छु त्यसपछि फेरि म सानुमाया दिदीकोमा लगेर जान्छु अनि सानुमाया दिदीले नै बनाइदिनुहुन्छ। सो let's see के हुन्छ। अनि यो चाहिँ यति चाहिँ बाँकी छ, धागो यति बाँकी छ। यो चाहिँ जसरी भए पनि म सिद्धाउँछु। अनि किनभने यसले मेरो एकदम टाउको दुखाइसक्यो अनि धेरै टाइम कन्ज्युम पनि गरिसक्यो। सो यसलाई चाहिँ म सिधाइसकेपछि चाहिँ मेरो मन ढुक्क हुन्छ त्यसपछि। त्यही भएर चाहिँ म लागि परिरहेको छु। अनि किनभने कति भइसक्यो नि त भिडियोहरू पनि नलागेको, अनि अभियसली मलाई पनि कस्तो कति धेरै लेजी भएको खालके फिल भइरहेको छ क्या, जब कि मैले कति धेरै अब पहिला नै लगाइरहेको थिएँ अनि तपाईँहरूले पनि मन पराइदिएर सब्सक्राइबरहरू मेरो कति बढेको थियो नि त, छिटै बढेको थियो जे होस्। अनि मलाई चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ धेरै कस्तो ध्यान नदिएको जस्तो टाइपको भयो क्या। अनि मैले चाहिँ यो पुरै फिक्स गर्नको लागि ओभर ट्राई गर्दै थिएँ नि त। मेरो अनुहार पुरा कुच्चेको हेर्नु नि, त्यहाँ थोपडै कुच्चिसकेको छ। त्यो खोल्दै बनाउँदै खोल्दै बनाउँदै कति ज्याउ हुन्छ है आमामा। यो टाइम ल्याप्सले गरेर मात्र हो कि यस्तो टाइम लागेको थियो नि मलाई आमामा। खोल्दै बनाउँदै गर्छु, हेर्छु है, यतापट्टि मिलेको जस्तो लाग्छ, उतापट्टि बिग्रेको जस्तो देख्छु, फेरि खोल्छु, फेरि बनाउँछु, फेरि त्यस्तै हुन्छ। अनि यसलाई यसरी चाहिँ गर्दाखेरि हुन्छ होला भन्छु, फेरि हुँदै हुँदैन। अनि भएको जस्तो जस्तो हुन्छ, अनि खुसी खुसी पनि हुन्छु फेरि बिच बिचमा, फेरि हुँदैन त। ए बाबा हो, यस्तो रिस उठिसकेको थियो नि, के गर्नु र। कन्सेरी ततेर टाउको दुखेर है, पुरा गीत गाउँदै आफ्नै धुनमा, मतलब हुन्छ नि अब माइन्ड डाइभर्ट गर्दै, ठिकै छ, हुन्छ हुन्छ भन्दै। सो अब चाहिँ हामी सानुमाया दिदीकोमा जाउँ, because मैले चाहिँ सबै कामहरू सिधाइसकेँ, खाना खाइसकेँ। बाबा र छेमाले खानुभएको छैन, एकछिनमा खानुहुन्छ होला। अनि म चाहिँ अब त्यो मेरो धागो र उयो लगेर जान्छु। अघि नै भनिसकेको छु क्या मैले, दिदी म आउँछु ल, मलाई हेल्प गरिदिनु, मैले फेरि बिगारिरहेको छु भन्दाखेरि चाहिँ दिदी चाहिँ हाँस्दै थियो क्या। अनि मैले ट्राई पनि गरेँ कति दुःख दिनु भनेर, तर भएन, अनफर्चुनेटली भएन। So let's go. यो चाहिँ अस्ति भर्खर यत्रो सानो लिएको थिएँ नि त मैले, यत्रो ठुलो भइसकेछ। अनि यो चाहिँ फुल्नु पनि आँटेको छ है गाइसहरू। वाउ, सानुमाया दिदीकोबाट लिएर आएको मैले, त्यहाँ छ सानुमाया दिदीहरूको। अनि अहिलेको यो मौसम चाहिँ एकदमै झ्याउ लाग्दो खालको छ, निन्द्रा मात्रै लागेर आउँछ मलाई त, अल्छी लागेर आउँछ। कसलाई त्यस्तो हुन्छ हौ गाइस? मैले चाहिँ यो ब्यागमा लग्न आँटेको मेरो यो चाहिँ केलाई यो हल्का यो धागो अर्कै अनि त्यो मैले लिएको धागो अर्कै जस्तो लाग्दैछ मलाई, किनभने यहाँ चाहिँ एकछिन है त, म देखाउँछु ल तपाईँहरूलाई। नआउँदो रहेछ। यहाँ चाहिँ ठ्याक्क छुट्टिन्छ क्या यो है। ए, हुन्छ। अनि यत्रो गरेर यस्तरी यसलाई चाहिँ मैले ऱ्याप गर्नुपर्छ। चुम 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 चुम। यसलाई चाहिँ यसो गरेर सावन आए मौसम छाए।
म चाहिँ अब लागेँ दिदीकोतिर। अनि मैले चाहिँ यो कपाल यस्तो गरेको नि त, because yeah obviously लामो छ अनि अप्ठ्यारो पनि हुन्छ। कपाल छोडिराख्नु पनि मन लाग्दैन, कपाल काट्नु पनि मन लाग्दैन। यो चाहिँ सबैलाई हुने प्रब्लम नै हो जस्तो लाग्दैछ क्या, होइन? अब काम बिगार्दै दिदीकोमा आउँदै गर्नु पऱ्यो नि, अब के गर्नु, काम बिगार्दै दिदीलाई बनाउनु लगाउँदै।
कता गयो हौ? एकचोटि बोलाउनु न। म त नुहाएको न पानीले छुइनँ ल। के चाहिँ खोलिएको खोलिएको भयो?
के मैले दुईचोटि तिनचोटि बनाएँ होला।
आम्मामामा, कत्रो ठुलो भइसकेछ नि, पुगेन त अब त।
लामो बनाउनु अरे नि त नि, यो चार लासा ल्याइदिएको थियो होइन, चार लासामा अब एक लासा यो बाँकी छ।
ए।
यो मात्र हो क्या।
यति मात्रै बुनिसकेको हो?
अर्को ए तिन लासा ल्याइदिएको थियो, दुई लासा बुनिसक्यो, यो बाँकी हुँदाखेरि चाहिँ बिग्रेको क्या। अब यो के गरिरहेछ, एउटाको अर्कोपट्टि हुन्छ, अर्कोको अर्कोपट्टि हुन्छ, फेरि यतापट्टि चाहिँ प्याटर्न मिलो होइन, उतापट्टि चाहिँ फेरि अर्कै निक्लो क्या। गर्नु त फेरि सेम नै गरेको हो। फाइनली गाइज, फाइनली फाइनली बन्यो, बनिँदैछ, आफै बनाएँ। दिदीसँग दुई तिनचोटि ट्राई गरेर पनि भएन। अनि यसलाई चाहिँ यसरी निकालेर अनि यो चाहिँ यता घुमाउनु पर्ने रहेछ क्या, मैले अघिदेखिको गलत गरिरहेको रहेछु। यसरी नै हो, चाहिँ उल्टो घुसारेर चाहिँ नभए रहेछ नि त। यसरी यसलाई चाहिँ यताबाट चाहिँ घुसारेर लगाउनु पर्थेछ। अब अर्को लगाएँ, त्यही पनि ठिकै छ, थाहा पाइहाल्यो नि त कसरी गर्नुपर्ने रहेछ भनेर। यस, सिद्धाउँछु अब छिटो छिटो। अनि मेरो टाउको दुख्ने खतम हुन्छ गाइज। अब यो एउटा रो मजाले गरिसकेपछि त मिस्टेक हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ म बिस्तारै बिस्तारै गर्दैछु क्या, मिस्टेक नहोस् भनेर। अस्ति पनि यो मिस्टेक हुँदैन थियो होला, छिटो छिटो बुन्ने हुँदाखेरि क्या, स्वात्त खुस्को, एउटा खुस्केपछि सकियो क्या। अनि त्यसपछि सानमाया दिदी चाहिँ उता भात खाँदै हुनुहुन्छ, त्यही भएर हल्का हल्ला आउँदैछ ब्याकग्राउन्डबाट। Don't mind guys. सुन्तला दिदीले दिनुभएको छ। अब यो खाएर अनि रोटी पनि यस्तो टुक्रा टुक्रा भएको छ, खानु पऱ्यो। कोसेली हो क्या यो, बिहाको कोसेली। एकछिन ब्रेक लिनु पऱ्यो नि होइन, गलेँ बस्दा बस्दा। ल ए गाइस, दिदी बहिनीले बुनिँदै चाहिँ छ। एकजनाले स्वेटर बुनिसक्नु आँटिसक्यो, एउटाले चाहिँ यसो यत्तिकै यत्तिकै घरि बिग्रिन्छ घरि के भने। यो त नि तपाईँले त क्रप पो बनाउँछु भन्दै हुन्थ्यो त नि।
होइन, आउटर बनाउने।
ए आउटर छोटो भएन?
छोटोवाला आउटर बनाएको।
अहिले एक बिदा यति अनि चार औँला बुन्नु बाँकी छ काखीमा। कत्रो हुन्छ।
ए।
धागोले पुग्दैन। दुईवटा धागो चाहिँ चाहिन्छ।
ल ठिक छ, ल ठिक छ। ल है गाइजहरू, कसले अर्डर दिने हौ?
दिने।
दिइहालौँ है। यहाँ म नम्बर पनि दिइहाल्छु है सानोमायाको फेरि। कसलाई स्वेटर, गलबन्दी, टोपी अनि जुराफ पनि हाम्री सानो माया दिदीले छिटो बुनिदिनुहुन्छ है। दोकानमा आएर लग्दा नि हुन्छ, अर्डर गरिवरी। सुतेको पो? थकित भएर?
यति आँखा पोल्नु म त सक्दिनँ।
थकित, हाम्रो दिदी थकित हुनुभयो नि। मेरो पनि ब्याट्री सिद्धियो अब।
सुत न अब तिमी पनि।
अब एकछिन आराम गर्छु होला। कत्रो डेन्जर घाम लागेको आमामामा, आज दिउँसो त्यही भएर पो गर्मी भइरहेको रहेछ। ओ my God, गर्मी मौसम सुरु भयो है गाइसहरू, गर्मी मौसम। हेलो गाइस, म चाहिँ मेरो दिदीको घरमा आएँ होइन। अब मेरो दिदी के गर्दै हुनुहुन्छ होला थाहा छैन। यहाँ चाहिँ बेसमारी हाँस्दै हुनुहुन्छ होइन गाइसहरू। हाई हाई,
ला यसरी बसिरहेको। के भ्लग बनाउँदै आयो क्या हो?
यस, आज भ्लग बनाउँदै आएको। हाम्रो आमा चाहिँ त्यहाँ त्यसरी ढल्किराख्नु भएको छ। कुन हेर्नुभएको आमा? सीता। हाम्रो आमाले हेर्ने तिन चारवटा टेलिसिरियल छ, सीता, बुहारी। वाह, शीतल हावा आइरहेछ। मेरो भेना चाहिँ यसो सुतिरहेछ, सुतिरहेछ। हल्ला गर्नु हुँदैन क्या, मेरो भेना रिसाउँछ हल्ला गर्यो भने। निन्द्रामा निन्द्रा बिच्काउनु हुँदैन क्या गाइस, मार्छन् निन्द्रा बिच्कायो भने। सो त्यही हो। अब अहिले चाहिँ मेरो अझै बाँकी नै छ बुन्नु, एकछिनमा देखाउँछु म भिडियोमा होइन। अहिलेको लागि चाहिँ सानो ब्रेक। ओके गाइस, मलाई चाहिँ अब बड भोक लाग्यो अनि अब मैले चाहिँ चिया बनाएर खान आँटेको छु। एकछिन सुतेको त निन्द्रा पनि नलागेको क्या, भोक लागेर है। अब दुध छ अरे, दुध चिया बनाउँछु अनि बिस्किट छ, बिस्किट खान्छु। Let's see. तपाईँ चिया नखाने होइन? हाँ, ल म मेरो लागि मात्रै बनाउँछु ठिक। यति रहेछ दुध क्या, यो कता हो? अब यो मलाई मात्रै पुग्छ, सो थोरै बनाउँछु। अनि बिस्कुट कहाँ गयो? बिस्कुट हो कि कता कुन थियो? यस्तो यस्तोवाला हुन्छ नि, यस्तो माथि पनि यस्तो भएको नि तल पनि यस्तो भएको त्यो बिस्कुट, के भन्छ त्यसलाई, पाउरोटी टाइपको, तर क्रन्ची हुन्छ क्या, क्रिस्पी पनि हुन्छ। अहिले म देखाउँछु ल छ भने चाहिँ। ओभर एनर्जेटिक भइरहेछ त हौ गाइज, यो के राम्रो सिम्टम्सहरू हो? मैले चाहिँ अलिक गुलियो खान्छु म त, यसमा ज्यादै खान्छु म गुलियो। सो तपाईँहरू पनि गुलियो खानुहुन्छ भने चाहिँ भन्नुहोस्, तर गुलियो खानु चाहिँ राम्रो चाहिँ होइन है खास चाहिँ। गाडीमा साडीमा, साडीमा। यहाँ चाहिँ हाम्रो भेनाहरूले यति यति धेरै ल्याउनुहुन्छ क्या, यो भनेको यो चाहिँ तल हाम्रो के भन्छ ठेक्का राख्नुहुन्छ नि त रक्सी, अनि रक्सी पिउनु जाँदाखेरि हाम्रो भेनाहरूले चाहिँ लिएर आउनुहुन्छ। अनि मेरो अनुहार छ अनि मैले भनेको चाहिँ यो this one. I love this one biscuit. यो के हो? कार्लाङको बिस्किट। यो दुइटा खान्छु हौ, अरू चाहिँ राख्दिनँ। गाइस, म चाहिँ अब यहाँ भर्खर बसिरहेको छु क्यारेट खाँदै। अनि अघि चाहिँ मैले चिया खाएँ, तर घरमा आएर चाहिँ मैले खाजा बनाइदिइरहेको छु अनि बाबाले चाहिँ खाँदै हुनुहुन्छ। सो या, आज त मैले सिद्धाइनँ किनभने धेरै आँखा दुख्यो क्या मेरो। त्यो एकदम रातो न रातो कलर छ नि त त्यो मफलरको। So I will end it like after 1 or 2 days, होइन। अनि आजको चाहिँ भिडियो यतिमै समाप्त गर्न चाहन्छु। Thank you so much for watching. Love you guys.